नमस्ते, मेरो नाम चाहिँ सुजल काजी श्रेष्ठ र अहिले टेक्सपायर रोबोटिक्स कम्युनिटी क्लबको चाहिँ म प्रेसिडेन्ट हो। अहिले चाहिँ हामीले यो नेसनल लेभल रोबोटिक्स टुर्नामेन्ट हुन गइरहेको छ, इनोभेट एक्सपो 2024 नामको। योबाट चाहिँ हामीले विभिन्न नेपालको क्षेत्रहरूमा साइन्स एन्ड टेक्नोलोजी रिलेटेड रिसर्चहरू र प्रोजेक्टहरूलाई एउटा प्रोजेक्ट डेमोन्स्ट्रेसनको माध्यमबाट डिफ्रेन्ट विद्यार्थीहरूको आइडिया र स्किल्सहरूबाट प्रेजेन्टहरू गरिरहेको छौँ। र यो हाम्रो इनोभेट एक्सपो 2024मा चाहिँ चारवटा इभेन्ट रहेको छ मेनली अहिले, robo soccer, robo race, robo sumo र प्रोजेक्ट डेमोन्स्ट्रेसन। रोबो रेस चाहिँ हाम्रो 10 क्लाससम्मको भाइ बहिनीहरूको लागि हो र रोबो सुमो चाहिँ हाम्रो प्लस टूसम्मको भाइ बहिनीहरूको लागि हामीले अर्गनाइज गरिदिएको छौँ। र हाम्रो ओपन प्रोजेक्ट डेमोन्स्ट्रेसनको लागि चाहिँ हाम्रो रोबो सकर र प्रोजेक्ट डेमोन्स्ट्रेसन छ। यसमा चाहिँ हाम्रो जुनै पनि एजुकेसन फिल्डबाट स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो स्किल्सहरू प्रेजेन्ट गर्न सक्नुहुन्छ। हो, यो इनोभेट एक्सपो अन्तर्गत चाहिँ हामीले नेपालको विभिन्न क्षेत्रहरूबाट भाइ बहिनीहरूलाई एकै ठाउँमा एउटै प्लेटफर्ममा लिएर आएको छौँ, जस अन्तर्गत चाहिँ उनीहरूले आफ्नो स्किल्स र ट्यालेन्टहरू चाहिँ सोकेस गर्न मौका पाउनेछन्। र यहाँबाट चाहिँ बेस्ट टिमहरू सेलेक्ट भएर इन्डियाको हाम्रो टेक्नोसियन वर्ल्ड कप च्याम्पियनसिप 2024 पनि खेल्न पाउने चान्सेसहरू उनीहरूको लागि छ। अहिलेको हाल इभेन्टहरूमा चाहिँ हाम्रो robo sumo, robo race, robo soccer र प्रोजेक्ट डेमोन्स्ट्रेसन रहेको छ। यस अन्तर्गत चाहिँ हाम्रो रोबो रेस र रोबो सुमो चाहिँ हाम्रो जुनियर लेभल क्याटेगोरीको हो र प्रोजेक्ट डेमोन्स्ट्रेसन र हाम्रो रोबो सकर चाहिँ हाम्रो ओपन क्याटेगोरीको हो। यस अन्तर्गत चाहिँ जुनै पनि एजुकेसन लेभलको स्टुडेन्ट्सहरूले यसमा पार्ट लिन सक्नुहुनेछ। यो इभेन्टमा चाहिँ हाम्रो मेनली काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, हेटौँडा, बुटवल, विराटनगर, इटहरीबाट स्टुडेन्ट्सहरू आउनुभएको छ आफ्नो प्रोजेक्टहरूलाई देखाउनुको लागि, आफ्नो स्किल्सहरूलाई डेमोन्स्ट्रेट गर्नको लागि। सो बी there. So यस अन्तर्गत चाहिँ हाम्रो प्रोजेक्ट डेमोन्स्ट्रेसनमा चाहिँ विभिन्न साइन्स एन्ड टेक्नोलोजिकल रिलेटेड प्रोजेक्ट्सहरू आइसकेको छन्। यस अन्तर्गत हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट टिमबाट र कम्युनिटी टिमबाट डिफ्रेन्ट प्रोजेक्ट्स जस्तै कि नाइट्रो कारहरू भयो, हाम्रो नेपालकै लार्जेस्ट एरोडाइनामिकल प्लेनहरू यहाँ आइसकेको छ प्रोजेक्ट डेमोन्स्ट्रेसनमा। डिफ्रेन्ट ड्रोन्सहरू आइसकेको छ यसमा, एग्रिकल्चरल ड्रोन्सहरू हाम्रो भयो, मेडिकल सेक्टर्सको ड्रोनहरू भयो, अनि डिफ्रेन्ट इन्टरटेनमेन्ट पर्पोजको ड्रोन्सहरू चाहिँ हामीले यसमा प्रेजेन्ट गरिदिएको छौँ। यस इभेन्ट अन्तर्गत चाहिँ हाम्रो 1,30,000 प्लसको चाहिँ हाम्रो प्राइज पुल रहेको छ र हाम्रो 50,000 प्लसको चाहिँ हाम्रो गिफ्ट ह्याम्पर्स रहेको छ। सो यो इभेन्ट चाहिँ हाम्रो मेनली खुड्किला नेपाल प्राइभेट लिमिटेडबाट अर्गनाइज भएको छ र को अर्गनाइज चाहिँ हाम्रो टेक्सपायर रोबोटिक्स कम्युनिटी क्लबबाट को अर्गनाइज भएको छ।
Namaste everyone, my name is Kushal Raj Siwakoti and I'm automation engineer, currently mentoring the Robotics Club of Valley View School. The concept behind this tech park is making the technology integrated to our city, villages or something. अब आजको यो टेक पार्कमा चाहिँ म तपाईँलाई हाम्रो भ्याली भ्यू स्कुलको टिमबाट चाहिँ के के कन्सेप्टहरू हामीले इन्टिग्रेट गरेका छौँ भनेर म तपाईँहरूलाई प्रेजेन्ट गर्न जाँदैछु। र यसमा हामीले युज गरेको कन्सेप्ट चाहिँ हामीले नेपाललाई मोडर्नाइज गर्न अथवा सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ के के प्रोजेक्ट गरेर चाहिँ हामीले लिभिङ चाहिँ इजी बनाउन सक्छौँ भनेर चाहिँ हामीले यो प्रोजेक्टहरूमा हाम्रो 3देखि 7, 8 क्लाससम्मको बच्चाहरूले चाहिँ यहाँनिर प्रेजेन्ट गरेका छन् होइन। अब म तपाईँहरूलाई कन्सेप्ट बुझाउँछु पहिला। न्याथपोल टेक पार्क भनेको चाहिँ कस्तो खाले टेक पार्क हो भन्दाखेरि यसमा चाहिँ अलमोस्ट सबै खाले टेक्नोलोजीहरू इन्टिग्रेटेड छ। अहिले त हामीले सबै प्रोजेक्टहरू हटाउन सकेनौँ, बट यसमा मेजर इम्पोर्टेन्ट कुराहरू जस्तै नयाँ नयाँ कुराहरू पनि छन् कुनै कुनै, जस्तो तपाईँहरूले सर्भिलेन्स रोबोट देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एयर बेस, अब अहिलेसम्म हाम्रो एयर बेसको कन्सेप्ट नै छैन नेपालमा, त्यही भएर हामीले बच्चाहरूलाई केही नयाँ दिने इच्छाले चाहिँ एउटा डिफेन्स बेस कस्तो हुन्छ, एरो मोडलिङ भने कस्तो हुन्छ भनेर पनि अलिकति प्रेजेन्ट गरेका छौँ। र यहाँनिर बेसिक मेसिन्स, जस्तो यहाँनिर मात्र टेक्नोलोजी मात्रै पनि छैन, यहाँनिर फन पार्क छ जहाँनिर चाहिँ एनिमल्स गार्डनदेखि लिएर हरेक कुरा इन्टिग्रेट गरिएको छ। अब म फर्स्टबाट यहाँ लिफ्टबाट स्टार्ट गर्न चाहेँ। यो चाहिँ गियर्ड लिफ्ट हो जुन हामीले चाहिँ 3 to 3, 4, 5 ग्रेडको बच्चाहरूलाई पढाउँछौँ, जसमा यो यहाँनिर युज भएको गियरहरू, types of gear such as idler gear and the rack gear, यसलाई युज गरेर हामीले लिफ्टलाई युज गरेर कसरी चाहिँ हामीले easy movement of the things गर्न सकिन्छ, गियरहरू भनेको के हो भन्ने कुराहरू पढाउँछौँ होइन। त्यसपछि अब यहाँनिर तपाईँले museum artifact anti theft alarm देख्न सक्नुहुन्छ। हाम्रो देशमा चाहिँ चोरी अलिकति धेरै हुन्छ, अब जस्तो मन्दिरबाट मूर्ति हराउने, यहाँ त हामीले कार एउटा म्युजियम बनाएर भिन्टेज कार टाइप राखेका छौँ, बट हाम्रोमा मन्दिरबाट मूर्ति चोरी हुने, ज्वेलरी सपहरूबाट चोरी हुने इस्युलाई चाहिँ लिएर हामीले एउटा सानो एन्टी थेफ्ट अलार्म सिस्टम बनाएको छौँ। त्यसपछि त्यहाँनिर अटोमेटिक स्ट्रिट लाइटहरू छ जुन चाहिँ अँध्यारो हुने बित्तिकै आफै बल्छ। यहाँनिर हामीले डिफ्रेन्ट काइन्ड अफ लोजिक गेट्सहरू युज गरेका छौँ र अरू पनि मोड्युलर इलेक्ट्रोनिक्सहरू युज गरेका छौँ। अर्को नयाँ कन्सेप्ट यदि तपाईँ हेर्नुहुन्छ भने मेट्रो लाइन, यो चाहिँ मेट्रो लाइन हो, जहाँनिर चाहिँ हामीले मेट्रो ट्रेनको कन्सेप्ट कस्तो हुन्छ, बुलेट ट्रेनहरूको कन्सेप्ट कस्तो हुन्छ भनेर चाहिँ यहाँनिर देखाउन कोसिस गरेका छौँ। र यहाँनिर अब जस्तो तपाईँको अरू रोबोटहरू पनि छन्। अब जस्तो यो सिम्पल रोबोट हो, जसमा चाहिँ हामीले गियर बक्स, यसमा धेरै मेकानिजम छैन। हामीले बच्चाहरूलाई कम्पोनेन्ट जस्तो मोटर, प्रोसेसर, त्यहाँबाट सिम्पल मसिनमा के कन्सेप्ट युज हुन्छ, like conveyor belt and pulley, those concepts. अनि त्यसपछि तपाईँको यहाँ गियरहरू कसरी इन्गेज हुन्छन्, गियर भनेको कस्तो हुन्छ, किनभनेदेखि हामीले बच्चालाई अहिलेसम्म गियर भनेको कि स्टिक हो कि खुट्टाले थिच्ने हो भन्ने मात्रै थाहा छ क्या। रियल गियर बक्स भन्ने कुराहरू कस्तो हुन्छ भनेर पनि एउटा बुझाउन कोसिस गरेको छौँ है। अनि त्यसपछि अब यो एउटा रोबोट भयो। त्यस्तै तपाईँले यहाँ सिटी सर्भिलेन्स रोबोट देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै इजी काइन्ड अफ कन्सेप्ट हो, जसमा हामीले ओन्ली गियर एन्ड मोटर मात्रै युज गरेका छौँ, बाँकी भनेको बिल्डिङ कनेक्टर्सहरू मात्रै हो। त्यसमा डिफ्रेन्ट काइन्ड अफ गियर जस्तो rack gear, bevel gear, spur गियरहरू जस्तो युज गरेका छौँ र दुईवटा हाई टर्क र लो टर्क मोटरलाई युज गरेर हामीले त्यसलाई एउटा सर्भिलेन्स रोबोट चाहिँ कस्तो हुन्छ भनेर एउटा इक्जाम्पल सेट गर्नको लागि, किनभने अहिलेसम्म हाम्रो रोबोट भन्नाले खालि अब गाडीहरू बनाउने, रिमोट कन्ट्रोल त्यस्तो मात्रै भइरहेछ। त्यही भएर robot, how does a robot looks like भनेर यहाँ देखाउन कोसिस गरेका छौँ। र यो डिजाइन पनि हाम्रो स्टुडेन्टहरूले नै गरे हो। प्लान्ड सिटी एउटा कस्तो हुन्छ भनेर यहाँनिर तपाईँले लेआउट देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सिटीको लेआउट भयो। त्यसपछि हामीले यहाँनिर चाहिँ सबै बिल्डिङ ब्लक्सहरू नै युज गरेका छौँ, किनभने हाम्रो कन्सेप्ट नै रिसाइकल, रियुज र त्यही कुरालाई घरिघरि युज गरेर नयाँ नयाँ कुरा बनाउनको लागि। जस्तो हाम्रो यहाँनिर पावर प्रेस मसिन छ। अब जस्तो हामी रिसाइक्लिङको कुरा गर्छौँ, रिसाइक्लिङ गर्नको लागि चाहिँ सिट मेटलहरूलाई कट गर्न र बच्चाहरूलाई रिसाइकल कसरी गर्ने भनेर चाहिँ हामीले यस्तो मेसिनको द्वारा चाहिँ सिकाउँछौँ। जस्तो तपाईँले यहाँ गियर मुभमेन्ट देख्न सक्नुहुन्छ, यहाँनिर सिम्पल ब्याट्री छ, त्यस्तो ठुलो रकेट साइन्सेसमा केही पनि छैन। त्यसपछि यहाँ गियर्ड मोटरहरू छ होइन। यस्तै सिम्पल सिम्पल कुरालाई युज गरेर हामीले बच्चाहरूलाई चाहिँ कसरी चाहिँ हाम्रो सिटी अथवा गाउँलाई चाहिँ बेटर बनाउन सकिन्छ भन्ने एउटा सिम्पल प्रोजेक्ट बनाउन ट्राई गरेको छौँ। यहाँनिर अरू पनि कुरा छन्, जस्तै पुलिस स्टेसन, त्यहाँबाट फायर ट्रक। अब हामीले सबै कुरा इन्क्लुड गर्न सकेनौँ, but this is how the project looks like. अहिलेसम्म तपाईँले बच्चाहरूले बनाएको प्रोजेक्ट अथवा हामीले गरेको प्रोजेक्ट पनि देख्नुभयो होला। त्यसमा मेन भनेको त फिनिसिङ हुँदैन, त्यसमा अलिकति भिजन एरिया, रोड भनेको कस्तो हुनुपर्छ, स्ट्रिट लाइट भनेको कस्तो हुनुपर्छ, अलिकति राम्रो वेमा, बेटर वेमा प्रेजेन्ट गर्ने र उनीहरूलाई चाहिँ कस्तो इफेक्ट पर्छ भन्दाखेरि उनीहरू जस्तो वेमा मोल्ड भयो, उनीहरूले अब अहिलेदेखि राम्रो राम्रो कुरा देखिराख्यो भने पछि गएर पनि उनीहरूले राम्रो नै कुरा बनाउन मन लाग्छ क्या। उनीहरूलाई सकेसम्म आफ्नो बेस्ट नै दिउँ भन्ने उनीहरूको एउटा सोच हुन्छ नि त। त्यही भएर चाहिँ उनीहरूलाई सकेसम्म टप नच नै उनीहरूले बनाओस् भन्ने भनेर चाहिँ यो टेक पार्कको कन्सेप्ट हो।
Hello and namaste to everyone. We are from Sri Sanjay Sai Vidya Mandir and my name is Mukesh Thakur. हामीले चाहिँ बेसिकली मोडर्न एजमा भएकोले हामीले हल्का मोडर्न प्रोजेक्ट नै बनाएको छौँ। हाम्रो एम चाहिँ के हो भने एग्रिकल्चर र फर्टिलाइजर स्प्रेइङ ड्रोनको कम्बिनेसन बनाएको छौँ। हामीले नर्मल ड्रोनलाई कस्टमाइज गरेर त्यसमा डेलिभरी सिस्टम र फर्टिलाइजर स्प्रेइङ सिस्टम अट्याच गरेका छौँ। बेसिकली ड्रोन उडाउँदाखेरि हाम्रो इम्पोर्टेन्ट कम्पोनेन्ट्स भनेको फ्लाइट कन्ट्रोलर हो। Flight controller works as the brain of a drone. अब बेसिकली हामीले यहाँ हेर्ने हो भने ड्रोन बनाउँदाखेरि ब्रसलेस मोटर र इएससी युज गर्छौँ। इएससी यसको नामले नै भन्छ इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर, जसले ड्रोनको स्पिड कन्ट्रोल गर्छ। अनि यिनीहरू चाहिँ फ्लाइट कन्ट्रोलरमा कनेक्सन गर्नुपर्ने हुन्छ। फ्लाइट कन्ट्रोलर र रिसिभर कनेक्ट हुन्छ अनि रिसिभर कनेक्ट भएर ट्रान्समिटरमा हामीले सिग्नल क्याच गराउँछौँ। त्यसपछि हामीले ट्रान्समिटरलाई अन गरेर बाइन्डिङ गरेपछि मात्र ड्रोन काम गर्ने हुन्छ। यो डिफ्रेन्ट टाइप्स अफ प्रोग्राम सेरेमनीहरूमा युज गर्न मिल्छ। यसबाट हामीले फ्लावर सावर गर्न मिल्छ, कोही गेस्टहरूको माथि फुल झार्नु पऱ्यो भने युज गर्न मिल्छ। वेट लिफ्टिङको लागि पनि काम गर्न मिल्छ। मेडिकल युजको लागि पनि गर्न सकिन्छ। हामीले सपोज कुनै दुर्गम क्षेत्रमा मेडिसिन्सहरू पठाउनु पऱ्यो भने हामीले यो ड्रोनमा हालेर पठाउन सक्छौँ। अनि सपोज कहीँ आगो लागेको छ भने हामीले पानी यसमा रिफिल गरेर माथिबाट पानी छरेर पनि आगो निभाउन सक्छौँ। अहिले चाहिँ यसले 3 केजीसम्म मजाले भ्याउँछ। अब हामीले मोटर चेन्ज गरेर यो चाहिँ प्रोटोटाइप भएर त्यति उठाउन सक्दैन। यदि इन्भेस्टमेन्ट कसैले गर्यो भने हामी ठुलै बनाउन सक्छौँ। That may be useful to us.
Welcome to our stall, and we are the students of Valley View. It's me, Sakshi.
It's me, Adishri Saha, and today we are here in this exhibition to present our city surveillance robot. Simply, before making this robot, we have made this demo. Simply, as a human body also have skeleton, in the same way, हामीले चाहिँ यो बनाउनु भन्दा अगाडि यो बनाएको हो। यो चाहिँ सिम्पल गियर्सहरू र लिङ्केजहरूबाट बनेको हो।
It's just a structure for this to just learn about the parts.
And फर्स्टमा चाहिँ सिटी सर्भिलेन्स रोबोट चाहिँ एक्चुली हाई टेक्नोलोजी युज भइरहेको कन्ट्रिजहरूमा जस्तो लाइक अमेरिका एन्ड त्यहाँ चाहिँ पुलिस डिपार्टमेन्टसँग युज हुने गर्दछ because it has some kind of special features के, just like it helps to detect the metals, like अब कोही गन नर्मली बोकेर हिँडिरहेको छ भने it helps to detect. अब त्यो खालको रोबोट्सहरूसँग त्यसमा कोडिङ गरेर होइन हामी यदि क्रिमिनल रेकर्डलाई सेट गर्छौँ भने होइन, अब कोही क्रिमिनल क्राइम सिन या ऱ्यान्डमली पनि पब्लिकले हिँडिरहेको छ भने त्यसले डिटेक्ट गर्ने गर्छ। अब नेपालमा अहिलेसम्म त्यस्तो खालको हाई टेक्नोलोजी अहिलेसम्म युज भएको छैन। सो अब as a student we are learning some kind of stuffs like that. अब त्यहीको हामीले सिम्पल रेप्लिका बनाउन खोजेको छौँ and this whole sum of the robot is of Lego and various gears.
So हामीले चाहिँ यसमा डिफ्रेन्ट टाइप्स अफ गियर्सहरू युज गरेको छ, लाइक डिफ्रेन्ट टाइप्स अफ गियर्सहरू युज गरेको छ, like spur gear, bevel gear, अनि even for the movement of यो खुट्टाहरूको मुभमेन्टको लागि पनि ऱ्याक गियर्सहरू युज गरेको छ। अनि त्यसपछि यहाँनिर डिफ्रेन्ट लाइक पुली सिस्टमहरू युज गरेको छ, किनकि यसले मुभमेन्ट त खुट्टाको मुभमेन्टको लागि स्मुथली गर्छ नि त त्यसैले। अनि यहाँनिर हामीले एउटा बुस जस्तो एउटा rubber type of thing use गरेको छ, जसले स्क्र्याचेसहरू अनि बम्प्सहरूबाट यसलाई बचाउँछ।
सिम्पली जस्तो उसले भनेको जस्तै हामीले यसमा ऱ्याक गियर्स र बल जोइन्ट युज गरेको अनि यसले चाहिँ मुभमेन्टलाई स्मुथ बनाउँछ के। एन्ड एक्चुली यसको प्रिन्सिपल चाहिँ काइनेमेटिक्स हो अनि it's just the motion of robots and objects होइन। अनि चाहिँ अब लाइक हामीले यसमा सिम्पल पुलीको प्रिन्सिपल्सहरू अनि त्यो युज गरेको छौँ। अनि यो चाहिँ अहिले अब as student of class 8 होइन, studying in Valley View, we don't know some kind of vast codings like Pythons, right, and we learning that. So अब हामी यसमा चाहिँ हामीले अहिले चाहिँ केही कोडिङहरू युज गरेको छैन, but still after we learn about various kind of codings होइन, हामी यसमा अझै इम्प्रुभमेन्ट्स बनाउनेछौँ because यदि नेपालमा सिटी सर्भिलेन्स रोबोट आयो भने it will be really beneficial for the polices, किनकि we can C various क्राइम्समा क्रिमिनलहरू नै फाइन्ड भइरहेको हुन्न नि त। So because of that motto we have develop this one robo and not only this, our group has various kind of robots होइन। अब अहिले चाहिँ this is just a teaser होइन, अब आउने टाइममा न्याटपोलले भ्यारियस काइन्ड अफ एरो प्रोजेक्ट्सहरू पनि लन्च गर्नेछ and we will have a exhibition or league too.
Good afternoon to you all. My name is Sabal Nirola.
And my name is Samyak Pokhrel. So this car, as basic and toy-like it may look, it is way more complex. So it has an ultrasonic sensor attached to the top of it, which detects obstacles by sending ultrasound waves. There is a microprocessor fit inside this small box, along with a motor, battery, and a Bluetooth connector, which is directly connected to the mobile. So this car can function in remote control and coding.
Basically, by connecting to Bluetooth in the phone, we have been using a simple app called Botsies Edu. So this is a simple kind of app which helps us to control not only this but various kinds of AR robots easily. Just like we can see here the remote control. By using this much, we have been able to control this AR robot very easily and quickly.